मृतक कुलप्रसादका बुबा 82 वर्षीय खडानन्द आचार्य, आमा 76 वर्षीय तुलसा आचार्य र घटनापछि दिक्तेलबाट बालकोट आइपुगेकी कुलप्रसादकी पत्नी रेजिना आचार्य अहिले शोकाकुल छन्। मङ्गलबार साँझ पशुपति आर्यघाटमा बाबु छोराको एकैपटक दाह संस्कार गर्दाको दृश्य हृदय विदारक थियो। 82 वर्षीय खडानन्दले आफ्नै छोरा र नातिलाई दागबत्ती दिएर कोरा बारेर किरिया बसेपछिको क्षण परिवार र आफन्तका लागि निकै पीडादायी बनेको देखिन्थ्यो। यो परिवारमा घर झगडा र कलह कहिल्यै नरहेको आफन्तहरूले बताएका छन्। एक आपसमा माया र स्नेहमै अगाडि बढिरहेको अवस्थामा मिलनले आफ्नै बुबा र भाइको विभत्स तरिकाले कसरी हत्या गर्न सके भन्ने प्रश्नले एकपटक चिमटिरहेको बताउँछन् आफन्त दीपक पाण्डे। शनिबार साँझसम्म कुलप्रसाद कान्छो छोराको घरमा बस्दै आएका बुबा खडानन्द र आमा तुलसासँगै थिए। साँझ जेठो छोराले मासु बनाएको छु बाबा, खाना खान आउनुहोस् भनेर बोलाएपछि झोला आमा बुबा सुत्ने कोठामै छाडेर छोराहरूको कोठामा पुगेका थिए उनी। बुबा र दुई भाइ छोराले शनिबार बेलुकाको खाना सँगै खाए, तर अचानक राति अविश्वसनीय घटना भयो। शनिबार नातिको कोठामा जाँदा छोराले छाडेर गएको झोला हेरेर बुढी आमा तुलसाका आँखा ओभाएका छैनन्। अर्कोतिर छोरा र नातिको अकस्मात भएको मृत्युको पीडाले बुबा खडानन्द छटपटाइरहेका छन्। मृतक कुलप्रसादकी पत्नी रेजिनाको आँसु रोकिएको छैन। मेरो जेठोले अति माया गर्ने बुबा र भाइको हत्या गर्यो भनेर मैले कसरी पत्याउनु? मेरो छोरालाई मेरो अगाडि ल्याऊ, म उसकै मुखबाट सुन्न चाहन्छु भन्दै भावविह्वल बनेकी रेजिनालाई सम्हाल्न सक्ने अवस्था नरहेको पाण्डे बताउँछन्। परिवारका अनुसार ध्यान, अध्ययन र कलाकारितामा सक्रिय जेठो छोरा मिलन आफन्त र पारिवारिक भेटघाटमा रमाउँथे। सबैको प्यारो बन्दै आएका मिलन लोकसेवाको परीक्षामा असफल भएपछि केही निराश बनेका थिए। कान्छो छोरा प्रवीण सूचना प्रविधिमा स्नातक अध्ययन गरिरहेका थिए। विभिन्न प्रतियोगिताहरूमा भाग लिने उनी मोडलिङमा पनि जम्दै थिए। मृतक कुलप्रसादका भाइ माधवले मोडलिङमा अगाडि बढेका प्रवीणले केही म्युजिक भिडियोमा अभिनय गरेको जानकारी दिए। स्नातक तहको अध्ययनपछि अमेरिकामा थप अध्ययनका लागि जाने उनको तयारी थियो। मृतक आचार्यकी जेठी छोरीको ललितपुरको लुभुमा विवाह भएको छ। कान्छी छोरी गएको तिहार मानेर पत्रकारितामा स्नातकोत्तर अध्ययनका लागि अस्ट्रेलिया गएकी थिइन्। शिक्षिकाबाट अवकाश प्राप्त पत्नी रेजिना पनि पछिल्लो समय राजनीतिमा सक्रिय रहँदै आएकी थिइन्। उनी नेकपा एमाले खोटाङ जिल्ला सदस्य तथा अखिल नेपाल महिला सङ्घमा सक्रिय रहेको बुझिएको छ। भाइ माधव छोराछोरीलाई पढ्न र उनीहरूको भविष्य बनाउने विषयमा दाजु भाउजूले कुनै कमी र कन्जुस्याइँ नगरेको बताउँछन्। घटना हुनुभन्दा 2 दिन अघि मात्रै कुलप्रसादलाई जेठो छोरा मिलनले शिक्षण अस्पताल महाराजगञ्ज लगेर स्वास्थ्य जाँच गराएर आएका थिए। गत शनिबार उनी साथीसँग क्रिकेट हेरेर फर्किएका थिए, तर त्यही दिन राति किन त्यस्ता घटना भयो भन्ने जवाब परिवार र आफन्तले अझै पाउन सकेका छैनन्। मिलनलाई थप अनुसन्धानसहित जिल्ला प्रहरी परिसर भक्तपुरमा ल्याएर कर्तव्य ज्यानको कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको भक्तपुर जिल्लाका प्रहरी उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए।
मृतकका परिवारजन र आफन्तले घटनाको सत्य तथ्यको गहिराईमा पुगेर अनुसन्धान गर्न माग गर्दै प्रहरी वृत्त थिमीमा जाहेरी दिएका छन्। प्रहरीका अनुसार आफ्नै बुबा र भाइका कारण तनाव महसुस भइरहेको र लोकसेवा आयोगको परीक्षामा असफल भएपछि झनै तनाव बढेकाले दुवैजनाको हत्या गरेको बयान मिलनले दिएका छन्। हत्यापछि आफूले पनि आत्महत्या गर्न खोजेको तर नसकेपछि फरार भएको भन्ने उनको दाबी छ।